हेलो एभ्रिवान, आज चाहिँ म सानो भ्लग गर्नु गइरहेको छु है। म त रेनकोटमा छु हो। आज चाहिँ हामी यहाँ हाम्रो मेरो गाउँको होइन, सबैजना चाहिँ एफोरेस्ट्रेसन गर्नु जाँदैछ हो। अन्त त्यसैमा चाहिँ अब सानोबडे, सानो भन्दा पनि लामै हुन्छ होला, भ्लग गर्नु गइरहेको छु। अन्त यस अब यो भ्लग चाहिँ तपाईँले एन्डसम्म हेरिदिनुहोस् होला भन्ने निवेदन टक्राउँदैछु। यो चाहिँ हाम्रो बिरुवा है, आज रोप्ने। अन्त हामी यताबाट जाँदैछौँ। उयो चाहिँ जङ्गल चाहिँ अब तल जहाँनिर रोप्ने। हाम्रो विवेक दा है, गाउँको दा, बिरुवा बोक्नु हुँदैछ। फेरि ओह्रालो चिप्लो छ बाटो चाहिँ, एकछिन म सानो हात गलेन त, आम्मामा। भिडियो बनाउनु नि फेरि। हामीले रोप्नुपर्ने चाहिँ यहाँनिर हो। फिलहाल चाहिँ म चाहिँ यहाँ माथि छु, म जानुपर्ने चाहिँ यता रहेछ है। यहाँनिर चाहिँ खाना बनाउने रहेछ, सामान पुऱ्याइदिनुपर्छ त्यही कारणले।
बिरुवा रोप्नु जाउँ कहिले नि हामी। यहाँ बस्छ अलिक जाने जाने केटाहरू बस्छ कि? हँ? तल पुऱ्याइसक्यो, जाउँ हामी रोप्दैनौँ, रोप्दैनौँ हो।
जु, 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 लु।
मण्डल, पानी ल्याइनस् अहिले? अँ। ल्याएछ?
लु, यहाँ विवेक दाले सुरु गर्नु भइसकेको छ। देखिन्छ नि प्रवेश दा। चारवटा है आसिङ?
अहिले चाहिँ हाम्रो टी ब्रेक भएको छ। टी भन्दा पनि अब फाल्टो स्न्याक्सहरू पनि छ। हामीले गरेको चाहिँ त्यहाँनिर हो, यहाँनिर हुँदैछ।
उयो थियो।
लु प्रकाश दा बिस्तारै।
भइहाल्छ।
अब यो देखेपछि त चिया त। चिया छ यहाँनिर हो। तातो चिया।
यो हो हाम्रो टिम चाहिँ हो। अन्त यहाँनिर चाहिँ रोपेको डल्लै, यहाँनिर तलदेखिको डल्लै एफोरेस्ट्रेसन मतलब वृक्षरोपण भन्छ। अब यो कुनै पनि अब होइन एफोरेस्ट्रेसन गर्नु चाहिँ मान्छेहरूले चाहिँ खालि अब इन्भाइरोमेन्ट डेको दिन मात्रै लाउँछ, वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन हो। अन्त वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन मात्रै नलगाएर चाहिँ अब अरू दिन पनि लाउँदा हुन्छ भन्ने चाहिँ हाम्रो एउटा इक्जाम्पल हो। अन्त हुँदैछ, चिया पिउनु हुँदैछ। अन्त अब चाहिँ फेरि स्टार्ट गर्ने, आजसम्म चाहिँ यहाँसम्म सक्ने भनेको। यो चाहिँ हामी चिया पिसकेर चाहिँ अन्त फेरि गर्दैछौँ। थाकेर चाहिँ ठरै भइसक्यो। अहिले चाहिँ खाना खाँदैछ हामी। के छ भन्नु?
केही छैन है।
केही छैन भन्छ। मासु मिठो भएछ भन न।
हामी त, म त भेज हो, यी केटाको चाहिँ मासु मासु छ है, म चाहिँ फेरि भेज हो नि।
तिनीहरूको चाहिँ
म चाहिँ फेरि घर फर्किँदैछु हो। अन्त सबै सक्यो, तर पानी चाहिँ पुरा पर्नु थाल्यो फेरि हो। अन्त पछाडि शैलेश पनि छ। अन्त पापाहरू चाहिँ पर हुनुहुन्छ, बेबीहरू पनि आउनु हुँदैछ हो। अन्त अब चाहिँ फेरि उकालो, अब हत्तु हुन्छ। आज यो सबै लगाएको। कसम म त यस्तो थाकिसकेँ कि म चाहिँ अब आफ्नो फेस देखाउँदिनँ है, एकदमै थाकिरहेको छु। यस्तो हिँड्नु पऱ्यो कि। हो मान्छेहरूले सेभ ट्री सेभ लाइफ भन्छ। अन्त चाहिँ मैले चाहिँ एकदम प्र्याक्टिकल्ली गरेँ एफोरेस्ट्रेसन हो। अन्त अब यसलाई चाहिँ हामीले 2 मन्थ्समा एकपल्ट हेर्ने डिसिजन लिएको छौँ हो। अन्त सबैजना आएर हेर्ने। अब यहाँनिर झारहरू पलाउँछ, त्योहरू चाहिँ सबै उखालेर फ्याँक्ने। हेलो गाइस, आम्मा यस्तो थाकेँ कि पसिनासरी भयो कसम। ओ यहाँ हेर्नु है मैला भएको, छ्या छ्या छ्या। मेरो चाहिँ यता जानुपर्छ हो, अरू चाहिँ यता जानुहुन्छ यो साइड, हामी चाहिँ यो साइड जानुपर्छ। पापालाई पर्खिरहेको छु म चाहिँ हो, पापाहरू आउनु हुँदैछ।
आमा हत्तु भाइ।
हेलो गाइस, म चाहिँ घर आइपुगेँ है। अचम्मै म चाहिँ थाकेको जस्तो फिल भयो। अन्त फ्रेस भइकन चाहिँ अब सुत्न लागेको, अलिक कस्तो कस्तो भयो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब आउँदाखेरि पनि मैले भिडियो गर्नु पाइनँ। सो प्लिज यो भ्लग हेरेर इन्जोय गर्नुभयो भने चाहिँ तल कमेन्ट गरिदिनुहोस् होला। अन्त यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला र बेल आइकन दबाइदिनुहोस् होला। अन्त हाम्रो नेक्स्ट थर्ड एपिसोड चाहिँ आउँदैछ हो। अन्त यो चाहिँ अब त्यो बिचमा अब मैले सानोबडे सोसियल वर्क जुन चाहिँ हाम्रो।